श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्रो मार्फत प्रसारण भइरहेको कार्यक्रम स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि, हेर्नको लागि उपस्थित हुनुभएका तमाम श्रोताहरूलाई नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कहाँबाट सुन्दै हुनुहुन्छ, हाम्रो रेडियोको बारेमा अनि हाम्रो युट्युब च्यानलको बारेमा, हाम्रो मिडियाको बारेमा तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ। हाम्रो रेडियो मार्फत, हाम्रो मिडिया मार्फत हामी धेरै कार्यक्रमहरूलाई तपाईँहरू समक्ष पस्किरहेका छौँ। ती कार्यक्रमहरू पनि तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन सक्नुहुनेछ। कार्यक्रममा सहभागिता पनि जनाउन सक्नुहुनेछ। हामी यो कामना गर्दै तपाईँहरूलाई आज स्वस्थानी व्रतकथाको म आज 11औं अध्यायलाई श्रवण गराउनेछु। तपाईँहरूले एकाग्रचित्त भएर, सावधान भएर श्रवण गर्नुहुनेछ, आनन्द लिनुहुनेछ, भक्तिभाव जगाउनुहुनेछ। हामी यो कामना गरिरहेका छौँ। यो कामना गर्दै आउनुहोस् लागौँ आजको स्वस्थानी व्रतकथाको श्रवण गर्नु पूर्व हामी मन्त्र पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। मन्त्र पुष्पाञ्जलीको लागि तपाईँको नजिकै यदि फुल छ भने फुल लिन सक्नुहुनेछ। यदि फुल छैन तपाईँको नजिक भने हामीले भावना लगाउने हो। भगवानलाई भावना भयो भने भगवान खुसी हुनुहुन्छ। त्यही भएर हामी चाहिँ भावनारूपी फुललाई, मनको फुललाई सजाएर, हातमा सजाएर स्वस्थानी परमेश्वरीको मनमा स्मरण गर्दै, आँखा बन्द गरेर मनमनले स्मरण गर्दै पुष्पाञ्जली पनि गर्न सक्नेछौँ। आउनुहोस् लागौँ पुष्पाञ्जलीतर्फ। एकाग्र चित्त भएर पुष्पाञ्जली गर्नुहोला। ॐ यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादुदक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पलाई स्वस्थानी परमेश्वरीको चरणमा अथवा पुस्तकमा अर्पण गर्दै ढोक गर्नुहोला र एकाग्र चित्त भएर मनमा स्वस्थानी परमेश्वरीलाई जप्दै ओम स्वस्थानी परमेश्वरी नमः भन्दै मन मनले जप्दै एकाग्र चित्त भएर आज स्वस्थानी परमेश्वरीको नाममा 11औं अध्याय कथा श्रवण गर्नुहुनेछ। कृपया एकाग्र चित्त भएर शान्त भएर कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसके हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हे सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ, अतः चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा रथ पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगणहरू हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आए लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्रादिगणसित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यस पछाडि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूलाई देखि साष्टाङ्ग दण्डवत गरे। देवताहरूले जब महादेवलाई देखे साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सती देवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नु अवश्य। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ भइरहेका छौँ, असमर्थ हुनेछौँ। अत त्यसैको डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नु अवश्य। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन गर्न सकेनन्, अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभएको शिवजीले एक दिन चित्त दृढ गरिदिई हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, के गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिँदै उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नुभयो। भएको त चित्त एकाग्र हुन नसके। दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू स्नान गर्नका लागि गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर पुरा कुराहरू गरिरहे। हेर हे ऋषि पत्नी हो, सती देवी मर्नाले महादेव बहुला भई झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्लभ हुँदा हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भने पछि लागे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नी किन हरण गरेर ल्याएको भने त्यो कुरा सुनेर शिवजी भन्नुहुन्छ, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे, ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भनेर सोद्धा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागिरहेका छन् त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यो श्राप प्रनाशा शिवको लिङ्ग पतन भयो र त्यहाँबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगे सारा स्थिति वर्णन गरे पछाडि विष्णु भगवान तुरुन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आश्रममा गए। त्यस पछाडि उहाँ उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, हे ऋषिश्वरहरू हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो। अबदेखि तिमीहरूको पनि वाक्य सिद्ध शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह मद त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां ज्योतिर्लिङ्गोत्पत्ति वर्णनं नाम एकादश नारायण हरि हरि। आज हामी 11औं अध्यायलाई पनि श्रवण गरिसक्यौँ। तपाईहरुलाई कथा कस्तो लागिरहेको छ अनि हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला र साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। यो कामना गर्दै हामी लागौँ अब स्वस्थानी व्रतकथाको श्रवण गरिसके पछाडि पुष्पाञ्जलीतर्फ आउनुहोस्। पुष्पाञ्जलीको लागि एकाग्र चित्त भएर मनरूपी फुललाई हातमा सजाएर, यदि फुल छ भने फुललाई हातमा लिएर आँखा बन्द गर्दै भित्रभित्र मनमनमै ओम श्री स्वस्थानी परमेश्वरीयै नमः यो मन्त्र जप्दै स्वस्थानीलाई स्मरण गर्दै पुष्पाञ्जलीमा लाग्नुहोला। एकाग्र चित्त भएर पुष्पाञ्जली गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकल मङ्गललालय श्रीमन्दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी परमेश्वरीलाई अथवा पुस्तकमा पुष्पलाई अर्पण गरेर ढोकिदिनु होला र आजलाई कार्यक्रमलाई अन्त्य गरौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ र हाम्रो असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसार हुने नै कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, तमाम कार्यक्रमहरू छन्। हाम्रो कार्यक्रम हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन् यो कामना गर्दै आजको स्वस्थानी व्रतकथाबाट म महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईँहरूको बाँकी समय सुखमय रहोस्।